बालेनको सरकारमा हर्क साम्पाङको राज भनेर यतिखेर सामाजिक सञ्जाल फेसबुकमा चर्चा परिचर्चा भइरहेको छ। धरानको चिण्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भनिसके पछाडि त्यहाँ हजारौं श्रमदाताहरूको उपस्थिति देखिएको थियो। त्यहाँनिर हजारौं श्रमदाताको उपस्थितिलाई हेर्दै गर्दाखेरि यतिखेर बालेनको सरकार छ तर हर्क साम्पाङको चर्चा परिचर्चा छ। त्यसो भएको कारणले गर्दाखेरि बालेनको सरकारमा हर्क साम्पाङको राज भनेर चर्चा परिचर्चा भइरहेको छ। यतिखेर दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, पुग नपुग दुई तिहाईको सरकार छ, तर चर्चा परिचर्चा भने हर्क साम्पाङको रहेको छ। ताकि हर्क साम्पाङसँग यतिखेर मात्र 6 सिट रहेको छ, समानुपातिक 3 सिट र प्रत्यक्ष 3 सिट गरेर 6 सिट रहेको छ। हेर्नुहोस् है, र यतिखेर यो 6 सिटले सरकारलाई खरो रूपमा चाहिँ प्रतिस्पर्धा गरिरहेको छ। प्रतिपक्षको भूमिकामा हर्क साम्पाङको खरो प्रस्तुति भइरहेको छ। त्यसो हुनाले गर्दा पनि यतिखेर चर्चा परिचर्चा छ त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र यस्तै गरेर चाहिँ प्रतिपक्षको रूपमा संस्कृति पार्टी चर्चा परिचर्चामा रहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले सदनमा उठाएको कुराहरूदेखि लिएर सडकमा के गरिरहेको छ, श्रमदाताहरूले के गरिरहेको छ, श्रमदान अभियानबाट हर्क साम्पाङले के के कामहरू गरिरहेको छ, यो चर्चा परिचर्चा सामाजिक सञ्जालमा हुने गरेको छ। हेर्नुहोस् है, बालेन शाहले के गरे अत्तो पत्तो थाहा छैन, बालेन शाहले कस्तो काम गरिरहेको छ अत्तो पत्तो थाहा छैन, बालेन शाहको आवाजै सुनिएको अवस्था छैन, तर हर्क साम्पाङ चाहिँ सडकदेखि सदनसम्म छाइरहेका छन्। हेर्नुहोस् है, एउटा सर्वसाधारण नागरिकसँग पनि हर्क साम्पाङ देखिरहेका छन् र सदनमा पनि जनताको आवाजहरू उठाइराखेका छन् र सदनदेखि सडकसम्म हर्क साम्पाङको सम्पूर्ण क्रियाकलापहरूले यतिखेर सामाजिक सञ्जाल तातिरहेको छ। चर्चा परिचर्चा हर्क साम्पाङकै उठेको छ। विभिन्न किसिमका चाहिँ प्रश्नहरू हर्क साम्पाङमाथि पनि छन्। हर्क साम्पाङले सदनमा फेरि सत्ता पक्षलाई विभिन्न किसिमका प्रश्नहरू पनि सोधिराखेका छन्। हर्क साम्पाङको श्रमदान अभियानको चर्चा परिचर्चा त्यत्तिकै छ। हर्क साम्पाङको श्रमदान अभियानलाई बदनाम गराउनेहरू पनि छन्। हर्क साम्पाङको श्रमदान अभियानमाथि प्रश्नहरू उठाउनेहरू पनि छन्। हर्क साम्पाङले दार्चुलामा निर्माण गरेको पुलको खर्चको सन्दर्भमा पनि चर्चा परिचर्चा भइराखेको छ। प्रश्न सोधिराखिएको छ कि 48 लाखमा बन्ने पुल 1 करोड 28 लाख किन लाग्यो, कसरी लाग्यो भनेर पनि प्रश्नहरू उठिराखेको छ। हेर्नुहोस् है, त्यसो भएको कारणले चाहे प्रशंसा गरेर होस्, चाहे विरोध गरेर होस्, चाहे बदनाम गरेर होस्, चाहे जेसुकै गरेर होस्, सामाजिक सञ्जाल फेसबुकको शीर्ष स्थानमा चर्चा परिचर्चा हुने नेता अहिले हर्क साम्पाङ बनिरहेका छन्। हेर्नुहोस् है, हुन त उनी सडकदेखि सदनसम्म पुगेका सङ्घर्षहरूको कथा पनि निकै दर्दनाक छ साथीहरू। विभिन्न चाहिँ सरकारी निकायहरूमा विभिन्न ठाउँमा हर्क साम्पाङको आवाजहरूलाई बन्द गरिने प्रयास गरिएको थियो। हर्क साम्पाङ त्यहाँ जाँदाखेरि उनलाई चाहिँ प्रवेश निषेधहरू पनि गरिएको थियो। पत्रकारहरूले पनि हर्क साम्पाङलाई व्यवस्था गरेका थिए ताकि उनी टेम्पोमा भाषण गर्दै हिँड्दाखेरि एउटा क्यामेरा पनि हर्क साम्पाङको वरिपरि थिएन। तर यतिखेर हर्क साम्पाङ चाहे सडकमा हुन्, चाहे सदनमा हुन्, चाहे एयरपोर्टमा हुन्, बाँसघारी जत्तिकै क्यामेराहरू तेर्सिने गर्छ। यतिखेर सामाजिक सञ्जालमा त्यो फोटोहरू पनि भाइरल भइरहेको छ। हर्क साम्पाङले बोलेको शब्द शब्द भाइरल भइरहेको छ। त्यसो हुनाले गर्दा पनि हर्क साम्पाङको चर्चा परिचर्चा यतिखेर सामाजिक सञ्जालमा देख्न पाइन्छ साथीहरू। र अहिलेको चर्चा परिचर्चालाई लिएर, अहिलेको चाहिँ हर्क साम्पाङको गतिविधिलाई लिएर बालेनको सरकारमा हर्क साम्पाङको राज भनेर पनि मान्छेले भनिरहेका छन्। र आज हामी हेर्नेछौँ सामाजिक सञ्जालमा हर्क साम्पाङले कस्तो क्रियाकलापहरू गरिरहेका छन्, पछिल्लो समयमा सामाजिक सञ्जालमा कस्तो प्रतिक्रिया दिइरहेका छन्, हर्क साम्पाङको बारेमा, बालेन शाहको बारेमा, रवि लामिछानेको बारेमा, यतिखेर चाहिँ राप्रपाका नेता ज्ञानेन्द्र शाहीको बारेमा मान्छेहरूले के भनिरहेका छन्, हामी सामाजिक सञ्जालमा आज हेर्नेछौँ। सामाजिक सञ्जालमा जे आएको उठेको विषयहरू छ त्यो तपाईँलाई मैले जस्ताको तस्तै प्रस्तुत गरिरहेको छु। कुनै आग्रह पूर्वाग्रह बिना स्वतन्त्र ढङ्गबाट सामाजिक सञ्जालमा आएका विषयहरू तपाईँलाई मैले सम्प्रेषण गरिरहेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, जनचासोको विषय बनिरहेको छ। यतिखेर जनताले देशको विषयमा के भइरहेको छ, देशको नयाँ नेता भनिनेहरूले के गरिरहेका छन्, पुराना नेताहरूले किन मुख खोलिरहेका छैनन्, पुराना नेताहरू किन गुपचुप बसिरहेका छन्, यतिखेर पुराना राजनीतिक दलका मान्छेहरूले बोलेको कुराहरू भन्दा नयाँ राजनीतिक दलका मान्छेहरूले बोलेको कुराहरू किन बिकिरहेको छ सामाजिक सञ्जालमा, किन चासो सरोकार राखिरहेको छ जनताले, यो एकदमै गम्भीर विषय रहेको छ। त्यसो हुनाले गर्दा पनि।
मान्छेले आफ्नो देशको राजनीतिक, सामाजिक, आर्थिक यी विभिन्न विषयलाई बुझ्न चाहिरहेका छन्, खोज्न चाहिरहेका छन् कि नयाँ नेताहरूले कस्तो किसिमको भिजन ल्याइरहेका छन्, नयाँ सरकारले कस्तो किसिमको नीति तथा कार्यक्रम ल्याइरहेको छ, जनपक्षीय हिसाबमा कार्यक्रमहरू आएको छ कि छैन, जनताको हक हितको लागि योजना बनिरहेको छ कि छैन, देशमा सुशासन कायम गर्नको लागि कस्तो नीति नियम अवलम्बन भइरहेको छ, कस्तो नयाँ कानुनहरू निर्माण भइरहेका छन्, पुराना कानुनहरूलाई कसरी संशोधन गरिँदैछ, यी विभिन्न विषयमा जनता एकदमै बुझ्न चाहिरहेका छन्। र एउटा सचेत युवाले देशको आर्थिक, सामाजिक, राजनीतिक विषयमा चासो सरोकार राख्नुपर्छ, सत्य तथ्य के हो बुझ्नुपर्छ। त्यसो हुनाले गर्दा पनि अहिलेको यो समसामयिक विषयलाई जनताले एकदमै महत्त्वको साथ लिइरहेका छन्। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील पनि छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला र आज उठेको विषय, सामाजिक सञ्जालमा आएका विषय र दिएका प्रतिक्रियाहरूको बारेमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र तपाईँले चाहिँ यदि सकारात्मक सोच विचार राख्दै, आफ्नो विचार राख्दै तपाईँ सकारात्मक सोच विचारको पछि लाग्नुहुन्छ, तपाईँको दृष्टिकोण सफा छ, सकारात्मक छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ। सुरुमै उठान भइसकेको छ बालेनको सरकारमा हर्क साम्पाङको चर्चा परिचर्चा अथवा हर्क साम्पाङको राज भनेर धेरैले यतिखेर प्रतिक्रिया दिइरहेका छन्। किन भन्दाखेरि हिजो मात्रै धरानमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने चिन्डे डाँडामा भनिसके पछाडि हजारौँ श्रमदाताहरू त्यहाँ उपस्थित भइसकेको तपाईँले देखिसक्नु भएको छ। त्यहाँ सामाजिक सञ्जालमा त्यो फोटोहरू अहिले छरपष्ट छ, भाइरल भइरहेको छ र यहाँ सामाजिक सञ्जालमा पनि यो फोटोहरू यतिखेर चर्चा परिचर्चाको विषय बनिरहेको छ। धरानमा यति ठुलो श्रमदाताहरूको जनसागर कसरी चाहिँ उर्लियो, हर्क साम्पाङले एक वचन बोल्दैमा यति धेरै मान्छेहरू कसरी जम्मा भयो, हर्क साम्पाङले एउटा पोस्ट गर्दैमा दार्चुलामा पुल कसरी निर्माण भयो, हर्क साम्पाङले सामाजिक सञ्जालमा अब हामी यो निर्माण गर्नेछौँ भन्ने बित्तिकै देश विदेशबाट करोडौँ रुपैयाँ रकम कसरी जम्मा भयो, अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सञ्चालन गर्ने भनेर चाहिँ हर्क साम्पाङले घोषणा गरिसके पछाडि करोडौँ रकम देश विदेशबाट कसरी प्राप्त भयो, हर्क साम्पाङ सामान्य मान्छे होइनन्, हर्क साम्पाङ खत्रै मान्छे हुन् भनेर पनि यतिखेर चर्चा परिचर्चा भइरहेको छ। त्यही सन्दर्भमा हिजोको यो चाहिँ दृश्यलाई एकदमै धेरै मान्छेहरूले प्रचार प्रसार गरिराखेको छ, चाहे त्यो विरोध गरेर होस्, चाहे समर्थन गरेर होस्, चाहे जुनसुकै आधारमा पनि यो जुन यो फोटो छ, यो जुन हिजोको श्रमदाताहरूको चाहिँ जुन ठुलो एउटा चाहिँ जनमानस छ, त्यो जनमानसलाई धेरैले यतिखेर प्रचार प्रसारको विषय बनाइराखेको छ। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हर्कवादको पहिलो पाठशाला श्रमदानमा सारा नेपाली लामबद्ध भई सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतर्फ अगाडि बढ्दै श्रमदाता जीवहरू भनेर मुन्दुमी शक्ति केन्द्र खुवालुङ भन्ने पेजबाट यसरी आइरहेको छ। हेर्नुहोस् है साथीहरू, र मैले अब तपाईँलाई देखाइरहेको छु कि स्क्रोल गर्दा जे जे आइरहेको छ त्यो कुराहरू मैले समसामयिक रूपमा जानकारी गराइरहेको छु भिडियो, किनभने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन जुन पोस्ट आएको छ, जे पोस्ट आएको छ जस्ताको तस्तै मैले तपाईँलाई सम्प्रेषण गरिरहेको छु, कुनै आग्रह पूर्वाग्रह होइन। कतिपय मान्छेले हर्क साम्पाङको धेरै पोस्टहरू तपाईँले पढिराख्नु भएको छ, छानेर पढ्नुहुन्छ कि के हो भन्दै हुनुहुन्छ, त्यो होइन, कदापि होइन। तपाईँले यहाँनिर स्क्रोल गर्दाखेरि जुन विषयहरू बढी आइरहेको छ त्यो विषय मैले हेरिरहेको छु। यहाँ सामाजिक सञ्जालमा स्क्रोल गर्दा 70%, 60-70% यही कुराहरू आइरहेको छ। त्यसो भएको कारणले मात्रै मैले यसलाई स्थान दिइरहेको। हेर्नुहोस् है, दसौँ हजारको उपस्थितिमा सुम्निमा पारुहाङको प्रतिमा स्थापना गर्न उत्रिनुहुने श्रमदाताज्यूहरूमा हार्दिक नमन, जय हर्कवाद भनेर नरेन्द्र चामलिङले पनि यसरी पोस्ट गर्नुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ ढुङ्गा बोकेको फोटो पनि उहाँले मेन्सन गर्नुभएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ समीर तामाङले पनि ढुङ्गा बोकिरहेको, यहाँनिर चाहिँ यहाँ विभिन्न व्यक्तिहरूले ढुङ्गा बोकिरहेको श्रमदान गरिरहेको दृश्यहरू यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हेर्नुहोस् है, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 89 वर्षका ज्येष्ठ नागरिक श्रमदाता काजीमान गुरुङ भनेर पनि फेरि यसरी चाहिँ नै फोटो आइरहेको छ। हेर्नुहोस् है, अब देशको समसामयिक विषयमा धेरै कुराहरू छ। यतिखेर चाहिँ दुर्गेश थापाको गीत पनि कन्ट्रोभर्सीमा गइरहेको छ। चाहिँ म्याथ सिकाइदेऊ भन्ने जुन गीत छ त्यो गीतले पनि यतिखेर चाहिँ भाँडभैलो मचाइरहेको छ र युट्युबबाट हटाइयो भन्ने कुराहरू पनि रहेको छ। अहिलेको समसामयिकमा एउटा चाहिँ यो पनि एउटा कन्ट्रोभर्सीको विषय बनिरहेको छ र चाहिँ प्रियङ्का कार्कीलाई पनि धेरैले गाली गरिरहेको र चाहिँ यो गीत बबिना किराँतीले गाएको र बबिना किराँतीलाई पनि बहिष्कार गरिएको भन्ने कुराहरू पनि आइरहेको छ। खैर, अब यो विषयहरू उहाँले सल्टाउनु हुनेछ र मिलाउनु हुनेछ, किनकि गीत डिलिट भइसकेको छ अथवा गीत चाहिँ प्राइभेट गरिसकिएको छ भन्ने कुराहरू पनि आइरहेको छ। अब यो कानुनी रूपमा अथवा के छ यो कुराहरू उहाँले मिलाउनु हुनेछ। माननीय हर्क साम्पाङ माटोलाई माया गर्ने श्रमदाता चेलीलाई सदस्यता वितरण गर्नुहुँदै भनेर फेरि यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब यस्तो आइरहेको, अब यो स्क्रोल गर्नु बित्तिकै यो आइहाल्छ त। अब यहाँ जे आउँछ त्यो पढ्ने हो साथीहरू। हेर्नुहोस् है, यहाँनिर चाहिँ दुई इन्डियन लाउरे रिटायर भएको देशको सेवामा खटिरहनु हुने ज्ञानु चामलिङ र प्रसाद राईको हर्कको साथमा सबैलाई उच्च सम्मान छ भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब फेरि स्क्रोल गर्दा गर्दै अब यस्तो पिक्चरहरू पनि आइरहेको छ। हेर्नुहोस्, अहिले एआईको जमाना छ होइन, एआईको जमाना भएकोले गर्दाखेरि अब जे पनि बनाउनु मिल्ने अवस्था छ। जसरी पनि मान्छेले चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ चर्चा कमाउनुको लागि अथवा चाहिँ हर्क साम्पाङको विरोध गरेर अथवा हर्क साम्पाङको प्रशंसा गरेर अथवा जे गरेर हो चर्चा कमाउनुको लागि विभिन्न किसिमका हरकतहरू गरिएको छ। र अब यो चाहिँ के छ भन्दाखेरि सही सत्य कुरा हो के छ त्यतातिर चाहिँ आफूले चाहिँ केन्द्रित हुनुपर्छ र चाहिँ फेक कुराहरूको पछाडि लाग्नु हुँदैन, बरु चाहिँ जे छ त्यो कुरालाई स्पष्ट ढङ्गबाट राख्नुपर्छ। हामी तिनजना जनाको श्रमदान भनेर यहाँनिर लेख्नुभएको छ, एकजनाले पोस्ट गर्नुभएको छ। र चाहिँ यहाँनिर थुप्रै विषयहरू आइरहँदाखेरि यहाँनिर धरान उपमहानगरपालिकाको 4, 13 र 14 जोड्ने फलामे पुलको समुद्घाटन कार्यक्रममा माननीय हर्क साम्पाङ श्रमदाताहरूसँग भनेर यहाँनिर फेरि चाहिँ नि यसरी आइरहेको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, विभिन्न किसिमका चाहिँ नि कुराहरू आइरहेको छ। अहिले अब एआईबाट फोटो बनाउने चलन छ, एआईबाट यस्तो फोटो बनाएर पनि यहाँनिर चाहिँ प्रचार गरिएको छ। हेर्नुहोस् है, अब यस्तै छ। अब यहाँ फेरि दुर्गा प्रसाईको कुरा आयो। यदि यो देश बनाउन सकिँदैन भने नेपाललाई भारतको राज्य बनाउनुपर्छ। कमसेकम हाम्रा दाजुभाइले 50,000मा मोटरसाइकल र 2 लाखमा कार त चढ्न पाउँथे, दुर्गा प्रसाई भनेर आएको छ। हेर्नुहोस् है, अब देश चाहिँ इन्डियालाई दिनुपर्छ भन्ने अभिव्यक्ति उहाँको पनि यताकता सुनिएको थियो। अब यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ, किनकि यो निकै नै संवेदनशील विषय हो, यो विषयमा बोल्नु त्यति उचित हुँदैन। तर दुर्गा प्रसाईले त्यस्तो भनेको कुराहरू भिडियो क्लिप्सहरू चाहिँ हामीले पनि देखेका थियौँ। तपाईँलाई के लाग्छ लेख्नुहोला है त। यस्तै गरेर दुमलिङ दार्चुलामा पुल निर्माण गरेर सम्पन्न भइसक्यो, तर यो पशुहरूले अझै विरोध गर्नु छोडेको छैनन्। ए झोले विरोधीको पराकाष्ठ हो। जसले पुल निर्माणको लागि आर्थिक सहयोग गरे ती दाताहरू खुसी छन्, केही चासो छैन। जो त्यो पुल उपभोग गर्छन् त्यहाँका सारा जनताहरू खुसी छन्, तर यी पशुहरूलाई पुल निर्माण सम्पन्नतामा खुसी छैनन्, किनभने यिनीहरूलाई देश विकास भएको मन पर्दैन। तिमीहरूको यस्तो नस्लीय सोचले कुनै न कुनै दिन जातीय युद्ध गराउनेछौ। विचार गर, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, तर कसरी र कसको कुरामा भन्ने बुझ्नु जरुरी छ। तर तिमीहरूको विरोध चाहिँ समुदाय र व्यक्ति विशेष हुन्छ। किन यी विकास विरोधी मान्छेको अनुहार परेको पशुहरूलाई के भन्न चाहनुहुन्छ, सबै भाषामा कमेन्ट गर्नुहोस् भनेर यस्तो आइरहेको छ। हेर्नुहोस् है साथीहरू, अब यो देशमा के छ भन्दाखेरि आफू पनि नगर्ने र चाहिँ अरूलाई पनि गर्न नदिने भन्ने एउटा जुन किसिमको मानसिकता छ, यो चाहिँ साह्रै नै सङ्कुचित मानसिकता हो। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर चाहिँ विभिन्न किसिमको अब यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको पनि निकै नै विरोधहरू भइरहेको थियो, विभिन्न कन्ट्रोभर्सी चलिरहेको थियो, तर अब उद्घाटन भइसकेको छ, हुने जस यो काम सम्पन्न हुने भन्नेमा धेरै विश्वास छ नेपाली जनतालाई र सहयोगदाताहरूले पनि यो विषयमा धेरैले चाहिँ नि सहयोग गरिरहेका छन् र अपेक्षा पनि छ कि हामीले गरेको सहयोगको चाहिँ अहिलेसम्म के भयो त अवस्था भन्ने कुरा पनि छ। र हर्क साम्पाङले अस्ति भनेका थिए र चाहिँ ठुलो योजनाको लागि ठुलो तयारी गर्नुपर्छ, व्यवस्थापकीय पक्ष पनि राम्रो बनाउनुपर्छ, त्यसो हुनाले समय लाग्छ भन्ने कुराहरू गर्नुभएको थियो। खैर, यो चाहिँ सुरुवात भइसकेको छ। भाइरल हर्क साम्पाङको समर्थक समाजसेवी दिया लिम्बूले अनाथ श्रमदातालाई अनाथ आश्रमलाई 20,000 रुपियाँ सहयोग गरेका छन् भनेर करण सुजाता राईले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, दिया लिम्बू पनि यतिखेर चर्चा परिचर्चामा छन्। उनले पनि चाहिँ गरिब दुखीको घर निर्माणको लागि चाहिँ सहयोग उठाएर अथवा चाहिँ आफूले सहयोग गरेर अगाडि बढिरहेको कुराहरू सामाजिक सञ्जालमा देखिरहेको छ। संस्कृति पार्टीबाट संसद बनी अहिले उपसभामुख बनेकी रुबी कुमारी ठाकुर र उहाँका मातापिताको साथमा तस्बिर भनेर फेरि यहाँ चाहिँ आइरहेको छ यस्तो तस्बिर। हेर्नुहोस् है, अब यस्तो कुरा रहेको छ। सुम्निमा पारुहाङले सबैको रक्षा गरून् भनेर यहाँनिर यस्तो तरिकाको फोटो तपाईँले यहाँनिर देखिराख्नु भएको छ। हेर्नुहोस् है, यो फोटो अहिले भाइरल भइरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माणका लागि श्रमदाताहरूको उपस्थिति, जय माटो जय श्रमदान भनेर आइरहेको छ। हेर्नुहोस् है, यही फोटो अहिले चाहिँ सामाजिक सञ्जालमा यो फोटो एकदमै भाइरल भइरहेको छ। हेर्नुहोस् है, अब यस्तो रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ धेरै अब हर्क साम्पाङकै बारेमा पोस्टहरू आइरहेको हुन्छ सामाजिक सञ्जालमा। त्यसो भएको कारणले गर्दा पनि यहाँनिर तपाईँलाई अब यहाँ यस्तो जे आएको छ त्यो कुराहरू मैले देखाइरहेको छु। र अब अन्य कुराहरू गर्नुपर्दा यतिखेर देशमा चाहिँ अब सरकार, नयाँ सरकारको गठन भइसकेको छ र चाहिँ 100 दिन क्रस पनि भइसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि सरकारले गरेको गतिविधिहरूलाई, कुनै पनि गतिविधिहरूलाई चाहिँ मान्छेले चाहिँ कतिले नकारात्मक ढङ्गबाट लिइरहेका छन्, कतिले सकारात्मक ढङ्गबाट लिइरहेका छन्। तर के छ भन्दाखेरि यति लामो समयमा भएका व्यथितिहरू, यति लामो समयमा भएका चाहिँ विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्न 100 दिन पर्याप्त छैन। तथापि यो सरकारले सही ट्र्याक समात्नुपर्छ भन्ने कुराहरू चाहिँ धेरैले गरिरहेका छन्। कतिपय कुराहरू गलत भइरहेको छ भन्ने सन्दर्भको कुराहरू पनि आइरहेको छ। अहिले शिक्षा, स्वास्थ्य, विद्युतमा बढेको करलाई लिएर पनि मान्छेहरूले आपत्ति जनाएको कुराहरू पनि रहेको छ र कतिले चाहिँ होइन कर त उठाउनुपर्छ, कर नउठाइकन राष्ट्र निर्माण हुँदैन भन्ने खालको प्रतिक्रियाहरू पनि दिइरहेका छन्। त्यसो हुनाले गर्दाखेरि यो सरकारप्रति धेरै आशावादी छन् र यो सरकारप्रति युवाको ठुलो आशा र भरोसा रहेको छ र यदि यो सरकार सफल भयो भने देश समृद्ध बन्नेछ, विकसित हुनेछ। यदि असफल भयो भने युवाहरूले दुःख पाउनेछन् र यो देश अझ गरिबीको भुमरीमा जानेछ, अशिक्षातर्फ जानेछ। त्यसो हुनाले गर्दाखेरि यो सरकारले सही दिशातर्फ देशलाई दिशानिर्देश गर्नुपर्छ। यो देशको नीति नियम, जति पनि खराब नीतिहरू छन्, जति पनि चाहिँ यो कानुनमा भएका समस्याहरू छन्, त्यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने धेरैले प्रतिक्रिया दिइरहेका छन् साथीहरू। र ठ्याक्कै विद्युतको कुरा हुँदै थियो, ठ्याक्कै विद्युत पनि गयो साथीहरू, लाइन गयो झ्याप्पै होइन, अँध्यारो भयो। खैर मैले चाहिँ लाइट बालेर फेरि चाहिँ सुरुवात गरिसकेको छु, कन्टिन्यू गरिरहेको छु भिडियोलाई, किनकि अब बिचमा रोक्ने कुरा पनि भएन, कन्टिन्यू रूपमा म भिडियोलाई गर्नेछु। त्यसो हुनाले मेरो भिडियो भनेको अर्ग्यानिक हुनेछ, कुनै पनि बनावटी, कुनै पनि एडिट र चाहिँ कुनै पनि चाहिँ एउटा आग्रह पूर्वाग्रह नभइकन जे आउँछ, जे छ सामाजिक सञ्जालमा आइरहेको कुरा जस्ताको तस्तै तपाईँ समक्ष सम्प्रेषण गर्ने मेरो जुन भिडियो छ, यही कुरालाई चाहिँ दर्शक श्रोताहरूले मन पराएर हेरिदिनुहुन्छ, त्यसैमा म सन्तुष्ट छु। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियो एडिट होइन, कुनै पनि कट होइन, स्क्रिप्टेड होइन साथीहरू, स्वस्फूर्त रूपमा जे आएको छ त्यो कुरालाई मैले प्रस्तुत गर्ने मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा आएको यतिखेरको विषयहरू भनेको यस्तो छ। तपाईँलाई कस्तो लागिरहेको छ? हर्क साम्पाङले गरेको श्रमदान अभियानलाई लिएर तपाईँले कसरी हेरिराख्नु भएको छ? दार्चुलामा निर्माण भएको पुलको सन्दर्भमा जति पनि अहिले कुराहरू उठिरहेको छ, धेरै खर्च भयो भन्ने सन्दर्भको कुराहरू आइरहेको छ। हर्क साम्पाङले जुन यहाँबाट जाँदा पनि चाहिँ 5 दिन लाग्ने, गाडीमै 5 दिन लाग्ने, सडकै नभएको बाटो, त्यस्तो अनकन्टार ठाउँमा पुगेर काम गर्दाखेरि खर्च हुन्छ, यातायातमा धेरै खर्च हुन्छ र चाहिँ त्यहाँको चाहिँ त्यहाँनिर चाहिँ श्रमिकहरू पाउँदैन। त्यसो हुनाले चाहिँ पूर्वबाट श्रमिक लगेर जाँदै गर्दाखेरि यति धेरै खर्च निस्किएको हो भन्ने सन्दर्भमा कुराहरू उठाइरहेका छन्। र अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले दार्चुलाको दुमलिङमा चाहिँ जुन पुल निर्माण गर्नको लागि सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गर्दै गर्दाखेरि यत्रो पैसा उठेर त्यहाँनिर चाहिँ काम सम्पन्न भइसकेको छ र त्यो काम सम्पन्न हुँदै गर्दाखेरि त्यो जति पनि दाताहरू छन्, जति पनि त्यहाँनिर पैसा दिने दाताहरू छन्, उनीहरू खुसी छन् र चाहिँ त्यहाँको जनता खुसी छन्, त्यहाँको जनताको ओठमा मुस्कान छाएको छ। त्यसो भइसके पछाडि दिने पक्ष पनि खुसी छन्, काम गर्ने पक्ष पनि खुसी छन् र जो प्रतिफल पाउने त्यहाँ पुल निर्माण भइसकेको अवस्था छ र त्यहाँको जनता पनि खुसी छन् भने विरोध गर्नुपर्ने कुनै कारण छैन। र यो विरोध गर्नु भनेको चाहिँ देशको विकासलाई देख्न नसक्नु र हर्क साम्पाङको राजनीतिक करियरलाई देख्न, प्रगति भएको करियरलाई देख्न नसक्ने मान्छेहरूले गरेको हो भन्ने तर्क पनि सामाजिक सञ्जालमा यतिखेर आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि काम भएको कामलाई भएको छ भन्नुपर्ने अवस्था छ, किनकि देश निर्माण गर्नमा एउटा सर्वसाधारणदेखि लिएर सत्ता पक्षमा भएका, प्रतिपक्षमा भएका, पूर्व पश्चिमदेखि जतासुकै उत्तर दक्षिण भएका नेपालीहरूको प्रत्येकको सकारात्मक भूमिका चाहिन्छ। त्यसो भयो भने मात्रै देश निर्माण हुन सक्छ, नत्र भने देश जहिले पनि यस्तै कन्ट्रोभर्सीमा चलिरहन्छ, खिचातानीमा अल्झिरहन्छ। एउटा सत्तामा पुग्छ अर्कोले विरोध गर्ने, अर्को सत्तामा पुग्छ अर्कोले विरोध गरिराख्ने, एउटाले राम्रो काम गर्दैछ उसलाई खुट्टा तान्ने, अर्कोलाई राम्रो काम गर्दैछ उसलाई कसरी लडाउने, यस्तै लडाउने टाइपको खेलमा चाहिँ जिन्दगी पनि सकिनेछ, देशको भविष्य पनि सकिनेछ, युवाको उमेर पनि यहीँ सकिनेछ। त्यसो भएको कारणले गर्दाखेरि राम्रो काम, राम्रो विषयलाई सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, चाहे एउटा सर्वसाधारण नागरिक होस् अथवा एउटा ओहदामा बसेको मान्छेले गरेको राम्रो काम छ भने त्यसलाई सबैले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सकारात्मक विचार राखिदिनुपर्छ, नैतिक समर्थन समेत गर्न सक्नुपर्छ। अरू केही नसके पनि राम्रो कामको नैतिक समर्थन गर्न सक्नुपर्छ। यदि गलत भइरहेको छ भने चाहे त्यो चाहिँ सत्तापक्षको होस्, प्रतिपक्षको होस्, चाहे जुनसुकै निकायको होस्, गलत काम भइराखेको छ र जनहितमा काम भइराखेको छैन भने त्यसको खबरदारी गर्नु एउटा सचेत नागरिकको कर्तव्य हुन आउँछ। त्यसो भएको कारणले गर्दाखेरि सबैले सबैको अस्तित्वलाई स्वीकार गरेर अगाडि जानुपर्छ। सबै जात जाति धर्म समुदायको अस्तित्व कायम हुने गरेको शासन निर्माण हुनुपर्छ र त्यस्तो किसिमको कानुन निर्माण हुनुपर्छ। र यो देशमा एउटा चाहिँ अल्पसङ्ख्यकदेखि लिएर जनजाति भनिएकादेखि लिएर विभिन्न किसिमका नागरिक छन्, विभिन्न किसिमको धर्म छ, विभिन्न किसिमको जाति छ, विभिन्न किसिमको भूगोलमा बस्ने मान्छेहरूको सहअस्तित्व कायम हुने गरी सबैले चाहिँ त्यो किसिमले सोचेर चाहिँ कानुन पनि निर्माण हुनुपर्छ, अवसर पनि सिर्जना हुनुपर्छ। त्यसो भयो भने मात्रै सबैको यो साझा देशको रूपमा, सुन्दर देशको रूपमा, शान्त देशको रूपमा अगाडि बढाउन सकिन्छ। नेपाललाई विश्व सामु छुट्टै किसिमको पहिचान भएको, छुट्टै किसिमको चाहिँ विकसित राष्ट्रको रूपमा स्थापित गर्न सकिन्छ। त्यसो भयो भने मात्रै यो देशको जनताले सुख पाउनेछन् र आफ्नो स्वतन्त्रताको महसुस गर्नेछन्, आफ्नो अस्तित्वको पहिचानको महसुस गर्नेछन्। नत्र भनेदेखि जहिले नै खुट्टा तानातान, यो जातिले त्यो जातिलाई, त्यो जातिले ऊ जातिलाई, ऊ धर्मले अर्को धर्मलाई हिंसा गर्ने, कसरी हुन्छ आफू मात्रै अगाडि जाने सोचले अगाडि बढ्यो भने कहिले पनि सुख शान्ति समृद्धि हुँदैन, देश पनि बन्दैन भन्ने कुराहरू सामाजिक सञ्जालमा सकारात्मक सोच विचार राख्नेहरूको चाहिँ जुन समूहले गरिरहेका छन्। त्यसो भएको कारणले सबैले सकारात्मक सोच विचार राख्नु पर्छ र युवाले त झन् धेरै कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र चाहिँ तपाईँलाई पनि सकारात्मक सोच विचार छ र सकारात्मक दृष्टिकोण तपाईँको छ भने च्यानलमा जोडिनु होला। च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गरेर जोडिनु होला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा फेरि यस्तै जल्दो बल्दो विषयमा कुराकानी हुनेछ। सबैको जय होस्, नमस्कार।